स्थानीय तह उपनिर्वाचन 44 पदमा कहाँ कसले जिते? स्थानीय तहका रिक्त 44 पदको उपनिर्वाचनमा पुरानै राजनैतिक दलहरूले दबदबा कायम राखेका छन्। यो उपनिर्वाचनमा ठूला राजनैतिक दल नेपाली काङ्ग्रेस, एमाले तथा माओवादी नै मुख्य प्रतिस्पर्धीको रूपमा उदाएका छन्। नयाँ राजनीतिक पार्टीहरूको हस्तक्षेप भने कमजोर देखिएको छ। उम्मेदवारी दिए अनुसार प्राय स्वतन्त्रहरू हारेका छन्। एकजना मात्रै स्वतन्त्र उम्मेद्वारले यो उपनिर्वाचनमा जित हासिल गरेका छन्। धेरै पार्टीहरूले जमानत समेत जोगाउन सकेनन्। उपनिर्वाचनमा 376 जना 41 पदका लागि प्रतिस्पर्धामा उत्रिएका थिए। 44 पदमध्ये 3 पदमा उम्मेद्वारहरू निर्विरोध निर्वाचित भएका थिए। जिल्ला समन्वय समिति ओखलढुङ्गामा नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएका थिए। अघिल्लो पटक पनि काङ्ग्रेसले नै जितेका उक्त पदमा यसपटक पनि काङ्ग्रेसकै उम्मेद्वार निर्विरोध भएका छन्। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती पनि निर्विरोध निर्वाचित भएका थिए। रिक्त 44 स्थानीय तहमा काङ्ग्रेसले गएको 2079 सालको निर्वाचनमा 27 स्थान जितेको थियो। तर यसपटकको निर्वाचनमा काङ्ग्रेसले गुमेको सबै स्थान फिर्ता गर्न सकेन। दुई जिल्ला समन्वय समितिका प्रमुख पदमा गएको स्थानीय तहमा काङ्ग्रेसकै उम्मेद्वार विजयी भएका थिए। यस पटकको उपनिर्वाचनमा पनि उनीहरू नै निर्विरोध भए। किर्तिपुरको मेयरमा पनि काङ्ग्रेसले आफ्नो स्थान सुरक्षित गर्न सफल भयो। किर्तिपुरमा काङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोल निर्वाचित भएका छन्। अन्य ठाउँहरूमा भने काङ्ग्रेस वडा अध्यक्षहरूमा सीमित भयो। काङ्ग्रेसका उम्मेद्वार हेटौँडा उपमहानगर वडा नम्बर 12 को अध्यक्षमा अर्जुन प्रसाद तिवारी, मुसिकोट नगरपालिका वडा नम्बर 1 मा आनन्द श्रेष्ठ, भीमदत्त नगरपालिका वडा नम्बर 6 मा प्रकाश चन्द, ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 मा अमिन थारू, गढी गाउँपालिका वडा नम्बर 6 मा तेतर साहु, राजपुर नगरपालिका वडा नम्बर 6 मा शमसे आलम, किर्तिपुर नगरपालिका वडा नम्बर 4 मा राजेन्द्र बानिया र वडा नम्बर 1 मा इच्छा कुमार महर्जन, सुरमा गाउँपालिका वडा नम्बर 4 मा धीरेन्द्र पुजारा, रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 मा भूपमणि पुन मगर, ईशनाथ नगरपालिका वडा नम्बर 7 मा शेख अब्दुल खलिक, सानीभेरी गाउँपालिका वडा नम्बर 5 मा मोतीराम खत्री, पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6 मा मोहन थापा, लालीगुराँस नगरपालिका वडा नम्बर 8 मा नगेन्द्र लिम्बू, दुहु गाउँपालिका वडा नम्बर 5 मा धनसिंह कुवर, कुसे गाउँपालिका वडा नम्बर 7 मा खम्बबहादुर सिंह वडा अध्यक्षमा विजयी भएका हुन्। नेकपा एमाले अहिलेसम्म महाबु गाउँपालिका अध्यक्षमा जित हासिल गरेको छ। महाबुमा जङ्गबहादुर साई विजयी भएका छन्। त्यस्तै स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदमा एमालेकी सुलोचना कुमारी भण्डारी विजयी भएकी छिन्। गौरीशङ्कर गाउँपालिका उपाध्यक्षमा पनि एमाले जित निकालेको छ। एमालेकी उम्मेद्वार उमा लुङ्गेली मगर शेर्पाले 2805 मत ल्याएर जित हासिल गरेकी हुन्। एमालेका उम्मेद्वारहरू सुदोधन गाउँपालिका वडा नम्बर 1 मा मोहम्मद ताहिर मुसलमान, रामगोपालपुर नगरपालिका वडा नम्बर 2 मा सकिबुल खाँ, दुल्लु नगरपालिका 13 मा लालबहादुर साई, मोलुङ गाउँपालिका वडा नम्बर 5 मा गङ्गाबहादुर तामाङ र सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3 मा कुमारी सावादेन वडा अध्यक्षमा विजयी भएका छन्। नेकपा माओवादी केन्द्रले यो उपनिर्वाचनमा राम्रो प्रदर्शन गरेको छ। गएको निर्वाचनमा 8वटा पदमा उसकै उम्मेद्वारले जितेका थिए, तर त्यति बेला काङ्ग्रेस र माओवादीले गठबन्धन गरेका थिए। माओवादीले यो उपनिर्वाचनमा गठबन्धन नगरी थप जित हासिल गरेको छ। माओवादीले एक गाउँपालिका अध्यक्ष, एक उपमेयर र 2 उपाध्यक्ष पदमा जित हासिल गरिसकेको छ। अहिलेसम्म माओवादीका उम्मेद्वार ग्रामथान गाउँपालिका अध्यक्षमा नमो नारायण माझी, नलगाड नगरपालिका उपमेयरमा देवका लामिछाने, पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षमा नरपुरा बुढा र सर्केगाड गाउँपालिका उपाध्यक्षमा देवकी तिमल्सिना विजयी भएका हुन्। माओवादी केन्द्रबाट वडा अध्यक्षहरूका उम्मेद्वारहरू ककनी गाउँपालिका वडा नम्बर 2बाट कृष्ण घिमिरे, त्रियुगा नगरपालिका वडा नम्बर 12 का उम्मेद्वार नवीन कुमार बान्तवा राई, धनुषाधाम नगरपालिका वडा नम्बर 1 का उम्मेद्वार सुनिल कापर केवट, गोर्खा नगरपालिका वडा नम्बर 5 का उम्मेद्वार विष्णु बहादुर मगर, त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 का उम्मेद्वार नरबहादुर झाँक्री र बेलका नगरपालिका वडा नम्बर 9 मा भरत घिमिरे वडा अध्यक्षमा विजयी भएका हुन्। जनता समाजवादी नेपालबाट मध्य प्रदेशमा 2 जना उम्मेद्वार विजयी भएका छन्।
डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 का जसपा नेपालका उम्मेद्वार धीरेन्द्र कुमार शाह र वडा नम्बर 4 का वडा अध्यक्ष पदका उम्मेद्वार देवेन्द्र प्रसाद यादव विजयी भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेकी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 की रोजिना श्रेष्ठले वडा अध्यक्ष पदमा जित हासिल गरेकी छिन्। यो जितसँगै रासोपाले स्थानीय तहमा खाता खोलेको छ। अघिल्लो स्थानीय तहको निर्वाचन हुँदा स्थापना नै नभएको रासोपाको स्थानीय तहमा यो पहिलो प्रतिनिधित्व हो। माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादी रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8मा जित हासिल गरेको छ। वडा अध्यक्षका उम्मेद्वार बजरङ्गी प्रसाद यादव वडा अध्यक्षमा विजयी भएसँगै एकीकृत समाजवादीले पनि खाता खोलेको हो। झापाको कन्काई नगरपालिका वडा नम्बर 6मा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओलीले झापामा जित हासिल गरेका हुन्। यो उपनिर्वाचनमा काङ्ग्रेसले 19 स्थानमा जित निकालेको छ। नेकपा एमाले अघिल्लो स्थानीय तहमा भन्दा बढी सिट जित्न सफल भएको छ। नेकपा माओवादीले मुख्य पदहरूमा बढी जित निकालेको छ। उपनिर्वाचन भएका क्षेत्रहरूमा यसअघि माओवादीले निकालेको 8 र एमाले जितेका 7 स्थान रिक्त भएको थियो। हालसम्मको परिणाममा एमाले 8 पदमा जित निकालिसकेको छ भने माओवादीले 11 स्थानमा जित निकालिसकेको छ। माओवादी र एमाले पालिकाका प्रमुख पदहरूमा काङ्ग्रेसलाई पछि पारेका छन्। किर्तिपुर नगरपालिकाको प्रमुखमा काङ्ग्रेसका कृष्णमान डङ्गोल 5334 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शिवशरण महर्जनले 4555 मत प्राप्त गरे। यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार सुरेन्द्र मानन्धरले 4327 र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 2036 मत प्राप्त गरे। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार उमा लुङ्गेली मगर शेर्पा विजयी भएकी छिन्। उनले 2805 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार निमलेकी शेर्पाले 2600 मत प्राप्त गरिन्। यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार पासदेखि तामाङले 1727 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीका मनकुमारी श्रेष्ठले 118, राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा श्रेष्ठले 100, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका रबिना खड्काले 90 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्षमा माओवादी केन्द्रकी देवकी तिमल्सिना विजयी भएकी छिन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार सविता बुढालाई पछि पार्दै माओवादी केन्द्रका उम्मेद्वार तिमल्सिना 43 मत अन्तरले विजयी भएकी हुन्। सर्केगाडमा 6810 मतदाता रहेका मध्ये 4524 मत खसेको थियो। तिमल्सिनाले 1637 मत ल्याएर विजय हासिल गरिन्। उनकी निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी सविता बुढाले 1594, नेकपा एमालेकी जाना शाहीले 1132, राष्ट्रिय प्रजातन्त्र पार्टीकी सङ्गीता शाहीले 51, राष्ट्रिय स्वतन्त्र पार्टीकी बाचा बुढाले 25 र स्वतन्त्र उम्मेद्वार नरेश शाहीले 9 मत प्राप्त गरे। मोरङको ग्रामथान गाउँपालिकामा माओवादी केन्द्रका नमोनारायण माझी विजयी भए। माझीले 6969 मत ल्याउँदा निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका बलराम सरदार थारूले 5333 मत पाए। एमालेका तुलसीराम विश्वास 4159 मत ल्याएर तेस्रो भएका छन्। यो पालिकामा 2079 साल वैशाखमा सम्पन्न चुनावमा माओवादी केन्द्र तेस्रो स्थानमा थियो। त्यतिबेला काङ्ग्रेसका जयप्रकाश गच्छदार थारू 7605 मत ल्याएर विजयी भएका थिए। एमालेका शिवनारायण माझी 6093 मत ल्याएर दोस्रो हुँदा माओवादीका विजय कुमार सरदार 2727 मतसहित तेस्रो भएका थिए। जाजरकोटको नलगाडको उपमेयरमा पनि माओवादीले जितेको छ। 4272 मत ल्याएर माओवादीकी देवका लामिछाने विजयी हुँदा काङ्ग्रेसकी इन्द्रा चन्द्र सिंह 3147 मत ल्याएर दोस्रो भइन्। एमालेकी सुनिता बोहरा 2542 मत ल्याउँदै तेस्रो भइन्। यो पालिकामा 2079 सालमा माओवादी र काङ्ग्रेसका बीचमा गठबन्धन थियो। गठबन्धनबाट मेयरमा माओवादीका डम्बर बहादुर राउत र उपमेयरमा काङ्ग्रेसकी सरिता सिंह विजयी भएका थिए। 2080 कार्तिक 27 गते भूकम्पमा परी सिंहको मृत्यु भएपछि रिक्त पदमा भएको उपचुनावको परिणाम माओवादीले आफ्नो पक्षमा पारेको हो। यस पटकको उपनिर्वाचनमा एमाले पनि विगतमा चुनाव नजितेको क्षेत्रमा चुनाव जितेको छ। दैलेखको महाबु गाउँपालिका अध्यक्षमा नेकपा एमालेका जङ्गबहादुर शाही विजयी भए। यसअघि काङ्ग्रेसले जितेको यो पालिका अध्यक्षमा उपनिर्वाचन हुँदा एमाले खोसेको हो। यससँगै कर्णालीमा एमाले स्थानीय तहमा एक सिट थपेको छ।
एमालेका शाहीले 3127 मत ल्याएर विजयी हुँदा काङ्ग्रेसका झलक बहादुर भण्डारीले 2675 मत ल्याएर दोस्रो भए भने माओवादीका जङ्गबहादुर बराल मगरले 842 मत पाए। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा पनि एमालेकी सुलोचना कुमारी भण्डारी बुढा विजयी भएकी छिन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी पुल्तीसरा शाहीलाई पराजित गर्दै बुढा विजयी भएकी हुन्। बुढाले 1740 मत प्राप्त गरेकी छन् भने काङ्ग्रेसकी शाहीले 1474 मत पाइन्। 2079 सालको निर्वाचनमा विजयी काङ्ग्रेसकी मैनादेवी जोशीको निधन भएपछि स्वामी कार्तिकमा उपनिर्वाचन भएको हो। जसपा नेपालले गत चुनावमा जितेको मध्ये एउटा पद मात्रै रिक्त भएको थियो। यो चुनावमा जसपा नेपालले 2 पद जितिसकेको छ। एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टीले पनि उपनिर्वाचनबाट एक एक सिट थपेका छन्।